माथा पाथिभराको हामी दर्शनमा आइसकेका छौँ।
एउटा एउटा मिलेको आयो।
पूजापाठ गरिसकेर।
यो चाहिँ ताप्लेजुङदेखि धेरै तल ल्याङ्बा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ तर यसलाई साँघुरो बाटो, घुमाउरो बाटो धेरै नै भएको कारणले।
कमर खोला चाहिँ कहाँ पुगेको छ?
त्यही त नि, तल कहाँबाट त नाम चेन्ज होला नि त्यसको।
नाम चेन्ज होला होइन, यो कोसीमा मिसेको होला हौ।
आम्मामा, त्यता जान्छ? त्यही त, सातवटा मिसेको छ अरे नि, खोइ के के मिसेको छ। त्यो त यो धरान धनकुटापट्टिबाट जाँदा पनि यो तर्नुपर्छ रहेछ।
पर्छ।
कता पुगेको रहेछ।
डेट गाडी जाँदैछ। ल, यो माताको आँगनमा आइपुग्दाखेरि यति खुसी लाग्यो, यति खुसी लाग्यो। मैले सम्पूर्ण दुःखहरू
यो चाहिँ बलि हुँदो रहेछ
हजुर बिर्सेको थिएँ। यो पैक नगरौँ होला नि। यो एकदम रमाइलो, यहाँको वातावरण नै, यहाँको नेचर नै यति खुसी, यति आनन्द लाग्ने नेचर लाग्यो सम्पूर्ण। यो यताबाट यति आनन्द, यति आनन्द। अब हामीले यहाँको दर्शन लिइसकेको छौँ है। अब हामी एकदम खुसी लाग्यो। फेरि पनि पाथिभरा माताको दर्शन गर्नुको निम्ति हामी आउन सकौँ, त्यही म पाथिभरा मातासँग एउटा त्यो शक्ति, त्यो दिन, त्यो समय पुरा होस् भन्न चाहन्छु। यो पाथिभराको आँगन, पाथिभरा माताको दर्शनको निम्ति हामी सम्पूर्ण भक्तजनहरू आएका छौँ। सायद हामी सम्पूर्ण भक्तजनहरूलाई यस पाथिभरा माताले रक्षा गर्नुहुनेछ। माता, मैले हजुरलाई थोरै सोधेँ ल, यो मैले सानो कलश दियोहरू लान सक्छु होला पूजाको लागि? हुन्छ।
पैसा राख्दिनँ, आमालाई भेटी होइन।
हजुर माता, हुन्छ माता, ल।
कतिखेर जाने भाइ?
ए हुन्छ अन्त। अब यहाँनिर यो नेचर पनि हेर्नुहोस्, हेर्नुहोस् हिमालको छेउ है, कति आनन्द, एकदम मलाई त धेरै आनन्द महसुस भइरहेछ है। म पाथिभरा माताको पाउमा पनि म अघि आइसकेँ है। पाथिभरा माताको पाउलाई मलाई त हुन त छोड्न मन छैन, तर पनि के गर्ने है, धेरै टाढाबाट आए दर्शनको लागि है। यस पाथिभरा माताको दर्शनको निम्ति म आएको छु है। पाथिभरा माताले हामी सम्पूर्ण